Guys, my Valentine flower. Veg हो, एगलेस?
हजुर।
एगलेस? ए हो।
किनभने यहाँ त चल्दैन रहेछ त्यति एगको कि।
ए।
सबै अनि अहिले अर्डर चाहिँ एगमा।
त्यही भएर। ओके, हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome or welcome back to my YouTube channel. It's me, Pasang Moktan, र तपाईँहरू सबैजनालाई स्वागत छ a new day, a new year and a new भ्लगमा। सो आज चाहिँ हो Valentine Day, the lovers day, होइन त? मेरो भ्यालेन्टाइन डे चाहिँ कसरी बित्नेवाला छ, म यो चाहिँ तपाईँहरूलाई यो भिडियोमा बताउनु वाला छ। सो अहिले चाहिँ हामीहरू चाहिँ आएको छौँ फ्रेस बेकरीमा फर the cake. ओ, यो वाला ठिक लाग्यो। यो यसको प्राइस कति हो? यो टु, ओके। यो पनि मतलब एगलेसै हो नि? यहाँ चाहिँ बेसी जसो एगलेसै बन्दो रहेछ अनि इन डिमान्ड। मलाई यो लानु मन थियो, पर यो ले जाऊँ, it's very cute. यो चाहिँ के को बनेको? ब्ल्याक फरेस्ट कि भेनिलाको।
होइन, यो भेनिला।
ओके, यो लान्छु ल। इजी टु क्यारी पनि हुन्छ नि त है। सो त्यही भएर म केक लानु आएको। अनि यहाँ मलाई अस्ति डोनट खाएको थियो, डोनट प्रिपेयर गरिदिनु मेरो लागि। कस्तो लागिरहेछ जबडा? मन परिरहेछ? दामी लागेछ। सो यहाँ चाहिँ अङ्कलहरूले नयाँ नयाँ फ्रेस बेकरी स्टोर खोलेको छ नियर बाई साङमुहरूको घर, यहाँ वाङदुईहरूको घरको कलोनी। यतै हाम्रो जबडा मोड छ अनि यताबाट अलिकति भित्र, अनि त्यसपछि हाम्रो आनीहरूको स्टोर छ। अनि यहीँ केक स्टोर छ। यहाँमा डोनट पनि एकदम, केकभन्दा पनि डोनट पनि पाउँछ। डोनट चाहिँ फ्रेस अहिले पनि बन्दैछ है। अनि म त्यही खानु लागेको छ। मलाई चाहिँ क्रिमवाला व्यापवाला चाहिएको थियो, सो त्यही भएर I'm having that. अनि यहाँ चाहिँ मैले यो केक लाने भनेर सोचिरहेको थिएँ, फेरि यो चाहिँ ज्यादै सानो भयो। I'm little bit confused. Okay, this is the donut morning ब्रेकफास्टमा है। तातो तातो रहेछ। म चाहिँ क्रिमवाला खान्छु ल त। अनि म कहाँ जाँदैछ, के जाँदैछ, त्यो चाहिँ म डाइरेक्ट तपाईँहरूलाई पुगेर नै भेटौँ। अनि मेरो भ्यालेन्टाइन डे चाहिँ यसरी नै चलिरहेछ। सो तपाईँहरूलाई पनि इफ केकहरू चाहिएको छ भने हामीले स्मल बिजनेसलाई सपोर्ट गर्नुपर्ने हुन्छ र तपाईँहरूलाई पनि मर्निङ ब्रेकफास्टमा डोनटहरू खानु मन छ भने यहाँ आएर फ्रेस बेकरीमा आएर खानु सक्नुहुन्छ। नियर बाई जबडा मोडै हो। अनि यहाँहरूको कन्ट्याक्ट नम्बर कहाँ छ? तपाईँहरूको कन्ट्याक्ट नम्बर कहाँ छ? यहाँ छ है। ए, तपाईँहरूले कन्ट्याक्ट पनि, इफ तपाईँहरूले जबडाबाटै हेर्नुहुँदैछ भने चाहिँ कन्ट्याक्ट गरेर, कल गरेर केकहरू अर्डर पनि गर्नु सक्नुहुन्छ है। सो यही हो, धन्यवाद। सो गाइज, अहिले चाहिँ म बागडोग्रा आइपुगिसकेको छ र मलाई चाहिँ लिनु छ फ्लावर। अनि अहिले त हेर्नु न, बुकेको स्टोरहरू पनि यस्तो दामी बनाएछ। यो बुके हेर्नु न, कस्तो सुन्दर बनाएको रहेछ, सनफ्लावर है। वा, अहिले पुरा सनफ्लावरको ट्रेन्ड छ नि त। यो पिकाको फेभरेट। ए, यो रहेछ त यस्तो है। ये क्या आप लोग का है कि उधर का है? इसका कितना है? 50। ए, अन्त इसका कलर के अलग गुलाब का दाम है। के तँलाई त्यही चाहियो हो? चाहिँदैन। तर मलाई यो कति सुन्दर लाग्यो होइन है। आज त भ्यालेन्टाइन हो। बादमा मसिंगाले अनि बोयफ्रेन्डलाई दे ल। यही राम्रो लाग्यो है। के भयो भैया? इसका जो ये वाला पेपर वाला जो फुल।
फुल লাগবে নাই তো।
इसका जो
ওইদিকে যাও, ওইদিকে। ওই দোকান যা পাইবা।
क्यों ना महंगा? ये 50 कर दो ना।
70 रुपये दीजिएगा।
दो ले जाएगा।
नहीं, 70 रुपये दीजिएगा।
हाँ, ठीक है।
बेंगलोर का है तो।
ये चाहिँ क्या चाइना का है?
वो कलकत्ता का है।
हाँ।
चाइना वाला उधर से तो बोलना नहीं पड़ेगा।
उड़ा देगा मोदी ने। यो त हेर्नु नि झन् गाइस, बर्ड। ल।
वो वाला 100।
ऊ त यो डिक्कीमा हाल्थ्यो त। ल, चाबी खै? डिक्कीमा हाल्न, कचाकुचुक हुँदैन। तैँले त त्यही कचाकुचुक गरेर पर्छ। ओके गाइस, मेरो भ्यालेन्टाइनको सपिङ पनि भइहाल्यो। OMG guys, my Valentine flower, यस्तो beautiful, beautiful flower. Oh my God, happy Valentine Day, guys.
अम्बो गाइस, काश आज के दिन मेरे पास मेरी गर्लफ्रेन्ड होता। कसम भनेको फ्लावरको यत्रो ठुलो बुके बनाएर दिइदिन्थ्यो, 10,000को बुके बनाएर दिइदिन्थ्यो म कसम। सनफ्लावर कस्तो राम्रो है। अँ, उता त गुलाब येल्लो येल्लो ने। तर आज भ्यालेन्टाइन हो नि त बहिनी, रेडै रिसिभ गर। अब यस्तो भन्छ होला गाइस, दाजु भएर रेड दियो, अब के गर्ने, आज रेड हो।
के पनि हुँदैन, अब भ्यालेन्टाइन छैन नि त आज।
फुलको मिनिङ हुन्छ भन्छ नि त, तर के गर्ने, आज रेड डे हो, अरू त केही दिनु सकेन होइन बहिनी। दामी। चलो खोइ चल केक लाऊ, केक हेर त। आमामामामा। ल गाइस, अब कस्तो क्या, म यहाँ पुगेर त मेरो मनै चु चु भयो। सेली बहुत खुस हुन्छ तर है। आमामामामा गाइस, सेलीको घरको बाटो बिर्सेर हामीहरू यति बेसी घुमेर घुमेर है साङ्मो, कति लाग्यो अरे, कति बजी घरबाट निस्क्यो थियो अरे?
एक घन्टा टक्क लाग्यो।
कसम 1 घन्टा टक्रक्क लाग्यो। Hello Shelly.
Hi guys, happy Valentine's Day to everyone who is single, who is taken, who is ready to be taken, who is ready to be mingle, who is married, everyone.
So yeah guys, मैले चाहिँ सानो मेरो दुईटा बहिनीलाई, ओ केक खोल न साङ्मो,
खोल्दैन, कपाल कस्तो भइरहेको छ नि, खोल्दै कि कपाल उयो भइरहेको छ नि, त्यो नखोलेको।
Cap खोल कि cap.
अम्बुजाले अम्बुजा कपाल लगाएर बस।
कस्तो छ
त्यो आज एउटा त्यहाँ एड हुन्छ अब।
ल Happy Valentine day.
गुलाबै गुलाब छ। Thank you, I will cry.
Don't cry. ल ह्याप्पी भ्यालेन्टाइन डे मेरो बहिनी। हर साल साङ्मो र म त हुन्छै हुन्छ भ्यालेन्टाइनमा यार। ए हो, thank you.
जिन्दगीमा यति सिङ्गल भइसक्यो कि अब आफ्नो साथीहरूले ल्याइदिँदैछ फुल पनि।
यो चाहिँ मम्मीलाई दिइदिन्छु ल।
मेरो मम्मीले दिन्छ भने।
ए कट गर्नु हुँदैन।
होइन, कट गर, कट गर, नराम्रो हुन्छ हौ।
होइन, उयो के भन्छ, मम्मीहरूलाई बनाइदिए भन्छु कि तँ बनाइदिनु।
होइन, म बनाइदिन्छु हौ, मम्मीलाई किन बनाइदिन्छ?
ओ ल हुन्छ। सो ओके गाइज, हामीले केक पनि लिएर आएको थियो। केक खोल्न
भ्यालेन्टाइन डे कस्तो भएर
ओइ त्यो यसरी पर्खिन, यो खोलौँ न यो।
किन खोल्ने, त्यो त त्यस्तोमै हो त हो।
स्न्याप गर्छु भनेको।
त्यही त यो केकहरूको साथमा गर्न त
बहिनीलाई बोलाउँ,
सबैजना मिलेर काटौँ न कि।
मम्मीलाई पनि बोलाउनु।
अँ त्यही भएर देखा म यस्तो कम्फी भएर आएको, म यस्तो कम्फर्ट भएर आएको।
केकको हालत कस्तो भएको होला नि।
आ ह्याप्पी भ्यालेन्टाइन।
खोइ भ्यालेन्टाइन लेखेको चाहिँ
यो के हो, जेलीले लेखेको। ओ धन्न के केही भएन रहेछ है।
फेरि अरू डिजाइन गरिदिन्छु भन्नुहुन्थ्यो कि भर्खर
ल छैन,
तर हामीले
हामीले होस् भने।
सिङ्गरहरू यस्तै हो। मम्मी खोइ अनिसा, ल आउनु एकछिन यो
आउनु मम्मी, हामीहरू काट्ने केक भ्यालेन्टाइन डेको। केही हुँदैन हौ, हामीहरू पनि त, म त यहाँ झत्रा पत्रा आएर आज।
केक काट्न ल, म त काट्दिनँ।
Not Valentine Day, Galentine Day, Girls Day.
O girls day अरे। ल
अन्डा Happy Valentine Day भन्नु।
अन्डा बनाएर मर्ने लगाउँछ।
अन्डा गनाएर किन?
यसले फुर्र गरेर मुखमा।
ल काटौँ न। ल मम्मीलाई काट्नु हुँदैन।
मम्मी त बिहा गरेको।
आ जा, ओ हामीहरू सिङ्गल हो, मम्मी भ्यालेन्टाइन डे मनाउँछ। ल ओहो ह्याप्पी भ्यालेन्टाइन डे। अब सेली कहिले बिहा हुन्छ? सेलीलाई दिइदिनु, छिटो बिहा होस् भनेर।
राम्रो ज्वाइँ पाओस् होइन, छिटो छिटो पासाङलाई।
Thank you. कस्तो दामी रहेछ।
अनिसालाई।
उसको त टाइम छ अहिले।
सेलना अब
सेलीको टर्न त छ तर
आपा कहाँ जानुभयो?
आपा ड्युटी
ए ल सन्चै हुनुहुन्छ मम्मी?
हजुर सेभ गरिदिएको छु।
आमा म त बाटो बिर्सेर कहाँ कहाँ घुसेर आएको भन्नु न।
अनुहारमा नदेऊ।
राम्रै देख्नु भएको छ।
अहिले भर्खर कपडा चेन्ज गरेको, उयो पेपर रक सिजर पेपर खेलेको कि।
त्यही त हौ।
गाइज हाम्रो मम्मीको पनि फेसबुक च्यानल छ, अहिले तपाईँहरूलाई देखाउँछु, फलो गर्नु होला, माया गरिदिनु होला है। ल र तपाईँको फोन लिनु न, म बनाइदिन्छु।
हुन्छ।
आम्मा आमा उयो स्न्याप क्विनहरू होइन।
म स्न्याप होइन, मेरो फोटो मात्रै।
कस्तो ओइ केक कस्तो मिठो रहेछ यार।
कति मात्रै गर्छु।
ओके गाइज, अब चाहिँ हामीहरू भ्यालेन्टाइन डेको केक पनि काटिसक्यो। अनि त्यसपछि ओ यो चाहिँ के हो?
कागज ए त्यो
कागती।
अन्डा जस्तै छ त।
कागती यसले थाहा छ, म पहिला सानोमा नि मैले नि मुसाको उयो मुसालाई मार्नुको लागि चाहिँ एउटा बिस्किटमा मुसाको दबाई हालेर तल राखिदिएको रहेछ।
निम्बुको अचार।
म त सानोदेखि लपलपी खोज्दै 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 अनि तल बिस्किट देखेँ, कप्पै खाएँ कि। अनि त्यहाँबाट त म त अलस तलस भएँ। अनि मामले के भयो के भयो भन्दा नि तलको बिस्किट खाएँ भने त मुसाको दबाई थियो रहेछ। अनि यस्तो कागती दिएको थियो मलाई नि, डल्लै भमिट भएको थियो कागतीले चाहिँ।
मलाई कस्तो मनपर्छ त्यो।
अँ उयो
त्यो सब छोड्न हामी कुन भन्छ, म बचपनदेखि घिचुवा अरे कस्तो। ओ हामीले त सोचेको त अहिले मात्रै भनेको त बचपनदेखि नखानु भएको जतिकै घिचुवा थियो।
अँ होइन, तिमीहरू ओम्लेट खाने कि के खाने?
म त सन, यो त बोइल अरे।
बोइल। ल म एउटा ओम्लेट अनि बोइल गर्छु।
के एउटा कति पाँचवटा लिएको छ, दुइटा दुइटा।
अँ ल मतलब एक एकजनालाई गर्नुपर्छ, दुई दुईवटा गरिदिन्छु।
अँ ल। सो के गाइज, अब चाहिँ हामीले के भन्छ यसरी बसिरहेको थियो। अनि साङ्मु बहिनीले पनि हामी अस्ति नैदेखि प्लानिङ गरेको थियो कि हामीहरू भ्यालेन्टाइन डेमा जाउँ न हामीहरू कहीँ घुम्नुलाई भनेर। तर यो पालि घुम्नु पनि मन लागेन कि कोही पनि थिएन। सो त्यही भएर हामीले डिसाइड गरेँ कि सेली नानाले उहाँको घरमा बोलायो। अनि कस्तो लाग्यो सरप्राइज गिफ्ट?
एकदम राम्रो राम्रो लाग्यो, खुसी लाग्यो। यस्तो भइरहेको थियो कि मतलब म यस्तो मलाई यस्तो आज म बाहिर गएको कारण एउटै रिजन हो कि लाइक म पुरा दुःखी भइरहेको थिएँ कि बाहिर गयो भने कपालहरू मात्रै देख्नुपर्छ नि, मलाई पुरा रिस उठ्छ नि, ढुङ्गा हान्नु मन लाग्छ भन्छ। त्यही भएर घरमा बसिरहेको थिएँ नि, मलाई रोज ल्याइदिएछ। अनि फेरि केक पनि ल्यायो, अनि केक काट्यो हामीले है। अनि
साङ्मुले के भन्छ भन, मलाई यस्तो रोज दिने भने बहुत लोस लाग्छ बरु भन्छ कि खानु कुरा दिएको फाइदा हो अरे।
होइन नि, मलाई रोज पुरा मनपर्छ, रोज
मलाई चाहिँ वेस्ट अफ मनी लाग्छ हौ रोजहरू चाहिँ खाँदिनँ म।
अनि आज यहाँ आइज न, पछाडि आइज, तिमीहरू दुईजना आइज न, यहाँ पछाडि आइज, यहाँ आइज न। यहाँ हामीहरू तिनजनै मोक्तान हो है गाइस। फेरि मोक्तान 1, मोक्तान 2, मोक्तान 3।
ए अँ त Triple Moktan.
We are Moktan guys.
त सेलमा चाहिँ छुट्टी चाहिँ छुइनँ।
हामी त गाइस कम्ती क्या, ऊ त मोक्तान हो कि झोक्तान हो?
यहाँनिर नि म मात्रै छुच्ची भन्छ कि, तर म भन्दा पनि डरलाग्दो छुच्चा चाहिँ पासाङ छ नि फेरि।
ए ल ल ल ल ल।
पासाङ लगाउने के भनेको चिच्याउँछ।
सो गाइज, अनि म अनि शैलीले चाहिँ अर्को महिनातिर के प्लानिङ पनि गरेको छ। इफ मतलब सक्सेस भयो भने we are very much happy. तर इफ मैले चाहिँ त्यही भएर भ्लगमा भन्नु मन छ कि किन भन्दाखेरि हामीलाई हेल्प पनि हुन्थ्यो नि त नि शैली, मेन त अहिले होइन अब, किनकि अलिकति
तर अहिले होइन, बादमा सबै गरिसकेपछि।
जग्गाको लिमिट चाहिँ नगर्नु।
बजेट फिक्स भएपछि चाहिँ। अनि त्यही हो भन्दाखेरि चाहिँ हामीहरू एउटा इन्टरनेसनल ट्रिप जाऊँ भनेर दुईजनाले यो सालको के भन्छ रिजोल्युसन होइन, रिजोल्युसन राखेको थियो नि त। सो त्यही हो, मतलब पक्का पुरा होस् कि नहोस् तर पनि हामी जसरी पनि जाने भनेर सोचिरहेको छ। के हुन्छ अब, के भयो अरे?
पासाङले यो लिएर आएको छ हो। पासाङको चाहिँ बिहान टोइलेटमा दह्रो आउने भयो अरे।
होइन उयो हुन्छ नि त, सबै मिक्स गरेर बनाउने भनेको नि त।
खानु त्यो फ्लेभर त लास्टमा त अर्कै अर्को हाल्नुपर्छ नि त।
कस्तो मतलब?
यसको फ्लेभर अर्कै हुन्छ नि त बिनवालाको।
त त्यो पुरा थोरै न मसला हाल्ने, अलिअलि एड गरौँ न होइन?
होइन, म त डल्लै एड गरिदिन्छु।
2x ल्याउँदा पनि हुन्थ्यो त अनि एउटै त।
त्यही त, त्यस्तै खानु
कहाँ थियो त 2x थियो त्यहाँमा? थिएन,
त्यो
होइन, यसले खाओस् न 3x।
Black थिएन।
त्यहाँनिर 3x खाएर चाहिँ 3x खाएर चाहिँ त्यो म घाँसमा दल्नु जाने घाँसमा।
ब्ल्याक चाहिँ थिएन।
गाइस तपाईँहरूको भ्यालेन्टाइन डे त कति मजा हुँदैछ होला, कोही कहाँ घुम्नु गयो होला, कोही कहाँ।
अनि बाटोमा हामी कति देखेको है।
हामी चाहिँ यहाँ जङ्गलमा बस्तीमा आएको छु।
अर्को जङ्गलबाट यो जङ्गल आएको, हात्ती आउने ठाउँबाट चितुवा आउने ठाउँमा आएको।
यहाँ चाहिँ न उयोले के भन्छ साङ्गुले के भन्छ, हाम्रो जबडाहरू ठिक रहेछ है कति त।
कत्रो टाढो लाग्यो नि त आम्मो।
किनभने अब ठ्याक्कै उतापट्टिको र यो अपोजिट पर्छ क्या एकअर्कासँग। यता सर्टकट बाटो आएको भए एकछिन पुग्थ्यो।
बिचरा बहिनीले भन्छ सेलिना कस्तरी आउँछ होला नि अफिसतिर पनि।
अनि किन तिमीहरू सर्टकट बाटो नआएको?
अब सर्टकट बाटोमा त यत्रो यत्रो पाइप राखेछ।
दुईवटा बाटो देखेँ कि होइन भने उसले।
मेन रोड छ, रोडै रोड भएर आउनुपर्छ त्यहाँबाट, यताबाट किस्तीपुरबाट हौ। यो किस्तीपुरबाट।
ए कृषिपुरपट्टिबाट
कहाँ छ मेन रोड?
अँ
छैन छैन बहिनी, मेन रोड केही छैन।
किस्तीपुर होइन हौ,
त्यही यो जङ्गलवालामा उयो खेतीवालाले उयो बगानवालाले पाइप बाँधिरहेको छ,
घरि यता भन्छ घरि उता भन्छ।
मेन रोड चाहिँ कसरी भत्काउँछ भन्दा
भत्काएको छैन, पाइप लगाइरहेको छ।
अनि बगानपट्टि भित्रबाट आउनु आँट्यो
त्यहाँबाट होइन। ए
ल गाइज अब रामेन पाकौँ, रामेन खाऊँ।
रामेन होइन, अन्डा ओम्लेट प्यानमा अन्डा ओम्लेट तर रामेन बनाउँछु।
ओके ल हुन्छ, ओके ओके। आमा ready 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 ready. के बिस्तारमै बस्नु हामीहरू ल होइन यहाँ होइन।
एकछिन म ओछ्याइदिन्छु यहाँनिर, बाहिर बस्नु।
सो ओके गाइज अब चाहिँ हाम्रो लन्च टाइम।
चामल छ भने चामलमा राख्न ल।
ल अनि तँ चाहिँ
म त रामेन खाँदिनँ, अघि भर्खर भात खाएको। नुडल्सहरू पनि कट गरेको छु मैले, मेरो डाइट होइन, भुँडी पुरा उयो प्रब्लम भएर यत्रो उमेरमै लिभर फ्याटी
डाइट गर्नु फर्कनु सेतो
अनि उयो चाहिँ
छ।
यसो ठुलो गरेर
ठुलो गर्न, उयो चाहिँ के भन्छ खानामा चाहिँ के बनाएको थियो त?
खानामा भात, मटर आलु सब्जी, दाल।
बन्द गर्न त।
नम्बर लिएर आउँछु नि त मेरो लागि सब। एकछिन नखाए, एकैछिन नखाए, नखाए।
खाँदिनँ हौ।
स्न्याप क्विनहरू गाइस हेर्नु
स्न्याप होइन हौ, फोटो खिचेको
किन ब्ल्याक
मेरो ब्ल्याक दिन्छ नि त।
यसरी
हो।
फर्की फर्की।
भएन।
साउन्ड अफ गर्नु न।
फर्स्ट टाइम सेलीले खाँदैन भने किन यसले धमाक्का भात खाएको छ होला कसम।
होइन, म खाँदिनँ। एकछिन न, एकछिन, फोटो पनि खिचेको छुइनँ।
भगवान् गाइस, यो रेस्टुरेन्टमा पो टाइम लाग्ने रहेछ। छिटो गर्नु दिदी, फोटो चाहिँ खिचिहाल्नु। फर्स्ट क्यामेराले खाने अनि हामीले खाने।
कस्तो दामी देखिरहेको छ नि त।
ऊ उयो मेहमान भी आउँदैछ पछि खिड्कीबाट।
के हो चरा?
चढा।
अनि चराले आफ्नो ऐना देखेर,
ए,
अब आफ्नो आइना अरे, आफ्नो अनुहार भन्न ल।
आफ्नो अनुहार देखेर। ए, म गर्दिनँ।
चियर्स गर्नु, चियर्स।
ल बहिनी चियर्स है।
कस्तो भएको छ भने
चिज भी लेखेको भए ठिक थियो होइन।
क्या टेम्पटिङ देखिरहेछ है। तर मैले चाहिँ खानु छोडेको किनकि मेरो लिभर फ्याटी भएको छ।
चियर्स।
मलाई पासाङको त 3x हो, तर पनि मैले अलिकति हाल्थेँ, तर पनि त्यसको अनुहार पुरा सक्छु सक्छु भनेर ल्याएको छ कसम। अब रुन्छ यो, अब रुन्छ यो, अब रु यो पासाङ।
त्यसको पनि दामी छ।
बहुत पिरो।
म त भरे राति खान्छु त्यो कार्बोनारा, अहिले खाँदिनँ, भात खाएको थिएँ नि त।
यो चाहिँ भेज होला हौ।
होइन, रामेनमा सबैमा चिकन हुन्छ। लु भयो, खाएर हामी गर्छौँ है, देखाउँछौँ।
कति टेस्टी। आम्बो गाइस, कसो भयो?
त्यहाँको गला चाहिँ पिरो थियो।
3x है। अम्बो यति पिरो। अम्बो बबाल भयो तर मजा आयो नि। सो ओके गाइस, अब चाहिँ हामीहरू निस्केको किन भन्दाखेरि मैले गाइस अलिकति उयो के भन्छ आन्टीले निगारिदिएको थियो नि त, त्यो खायो अनि त्यही भएर भएन। मैले दिएको गिफ्ट अहिलेसम्म नि आएन।
तैँले चाहिँ होइन, अर्पणाले दिएको कति खेप भन्नु, अर्पणा रिसाउँछ।
यो चाहिँ मेरो प्यारी अर्पणाले दिएको बिचरा है। ओ यो कपाल के भयो यसको?
त्यस्तै अरे त्यो, त्यही भएर त मैले युनिकर्न कि युनिकर्न भन्नु, युनिकर्न होइन, त्यसलाई उयो भन्छ।
ओइ त्यसले कपाल खराब गरिदियो यार, काट्दियो यसको चिटुक्कै, तर पनि कुछ ज्यादै खराब गरिदियो।
अरे त्यस्तै हो त्यो।
सो ओके गाइस, अब चाहिँ हामीहरू घर जाने। साङ्मु कस्तो लाग्यो दिदीको घर आएर?
मजा आयो।
फर्स्ट टाइम आउँदाखेरि कति टाढो लाग्यो?
भन्दिनँ घरिघरि।
ल thank you शैली, एकदम मजा आयो गाइस। हाम्रो भ्यालेन्टाइन डे चाहिँ यसरी इन्जोय गर्यो।
शिवाकोमा नि त
सो ओके गाइस, आजको हाम्रो भ्यालेन्टाइन डे चाहिँ यसरी नै सेलिब्रेट भयो। अब के गर्ने, we are single, so that's why.
म त छुइनँ।
ओ भरेको मात्रै फोन आयो, कम्पनी पो रहेछ लास्टमा त।
होइन हौ।
सो लाइक गाइस, अब होइन हर साल त यसरी नै बहिनीहरूसँग नै सेलिब्रेट गरिरहेको छौँ हामीहरू। अब त्यसरी नै उहाँ चाहिँ साङ्मु बहिनी हो, तपाईँहरूले यति भ्लगमा त आएको देख्दैन, फर्स्ट टाइम आउँदैछ मेरो बहिनी।
हजुर,
फर्स्ट टाइम होइन, धेरैचोटि आएको छ यति।
अलिअलि मात्रै आउँछ।
उहाँ पनि मोक्तान हो, अनि उहाँ चाहिँ वाङदीको आफ्नो कजन सिस्टर हो, अनि उहाँ पनि मोक्तान नै हो, अनि उहाँ मेरो बहिनी हो।
हाँ, आप कहाँ पे है? पानी ट्याङ्की,
अनि साङ्मु बहिनी हामीहरू जहिले पनि यसरी रमाइलो गरिरहेछ।
पानी टैंकी में तो मेरा पार्सल नहीं है।
अब हामीहरू निस्किने पानी ट्याङ्कीमा मेरो घर बस्ती नै भन्न साङ्मु बहिनी।
ये तो चर्च पर बागडोगरा से इधर है, पानी टैंकी कैसे पहुंच गया? ओ, वो क्या प्रीपेड ऑर्डर है? कितना किलो का है?
ओ यसको उयो बिजनेसको
ओ, हेवी होगा, 3-4 किलो। ओ रुकिए, मैं फोन करके बता देती हूँ उनको। मेरा नाम पे ऑर्डर किया हुआ है, मेरा जीजा जी पिकअप करेंगे उधर से।
पानी ट्याङ्की पे उसका घर पर, उनका घर पर ना,
वहीं पे जो एटीएम है ना, एसबीआई एटीएम जो बस स्टैंड के उधर।
वहाँ पे एक गैरेज है ना वहाँ।
हाँ, वहीं पे एक गैरेज है, वही है अपोजिट, एटीएम के अपोजिट में गैरेज है। हाँ, रुकिए, मैं कॉल करती हूँ उनको। अच्छा ठीक है, मैं उनको कॉल करके रिसीव करने बोल देती हूँ। हाँ ठीक है। अरे मेरो होइन यो, नानीको छोरीसँग के गरेको यस्तो?
ओ त्यो चाहिँ बिजनेसको हो यार नि।
मेरो होइन हौ, बहिनीको।
सो ओके गाइस, आजको हाम्रो भ्यालेन्टाइन डे चाहिँ यसरी नै सेलिब्रेट भयो। I hope तपाईँहरूलाई मन पर्यो होला। अनि मेरो भ्यालेन्टाइन चाहिँ यहाँ दुईजना थियो आजको। सो यसरी नै अब के भन्छ तपाईँहरूलाई एन्टरटेन पनि
Pasang is getting married soon है गाइज, for your kind information.
Without girl कुकुरसँग बिहा गर्ने।
सेर्पिनीसँग बिहा गर्न आँटेको छ।
प्लिज यार।
कोसँग?
सेर्पिनी।
ए,
राइनीले त भाउ दिएन अब।
सो प्लिज गाइज, बिहा
गुरुङनी होला हौ, गुरुङनी होला हौ।
ए, गुरुङले त भाउ दिएन।
भइसक्यो गुरु,
त्यही त, गुरुङनी त हो।
गुरुङनीको बिहा भयो, राइनी पनि बिहा हुन आँटिसक्यो। अब सेर्पिनी छ, सेर्पिनीले पनि छोडेर गइसक्यो।
बिहा हुन्छ।
रुन्छ होला हौ अहिले।
सो होइन गाइज, म तपाईँहरूलाई एउटा
जिस्केकै फेरि हाम्रो पासाङले चाहिँ सबैलाई रिजेक्ट गरेको छ।
होइन गाइज, म तपाईँहरूलाई आजको एउटा स्टोरी भन्छु होइन। मैले मेरो लाइफमा जिन्दगीमा एउटा केटीलाई एकदमै धेरै माया गरेको थियो, एकदमै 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 धेरै।
मन दुख्छ नभन्न।
अहिले काटी पनि हाल्छ होला।
सबैजनालाई, मेरो फ्रेन्ड्सहरूलाई चाहिँ थाहै छ मैले एकदमै धेरै माया गरेको। तर टुडे is Valentine day होइन, तर उयो चाहिँ उहाँ चाहिँ छैन। अब उहाँ आफ्नो आफ्नो लाइफ अब मेबी उहाँले हेरिरहेको छ या छैन, तर आजको दिनमा उहाँ बिहा भएर पनि उसको नानी पनि भइसक्यो, जे भइसक्यो, जेसुकै भइसक्यो।
नाम भन्नु पर्ने
तर I am very much happy for her that. तर पनि जति जिन्दगीमा मैले उहाँलाई माया गरेको थिएँ नि, त्यति मैले कसैलाई पनि गरेको पनि
त्यति मलाई पनि भएन।
नानी पनि भयो।
छैन। अब हुन्छ, अब भइसक्यो या जे पनि, त्यसो नभन।
ए गुरुङहरू राम्रै नै हुन्छ।
अनि उसको बाद के भन्छ, त्यही हो गाइस, लाइफको मतलब म के त्यही भन्नु चाहँदैन कि भाग्यमा अब मैले जसलाई माया गरेको, मलाई अब आइफोन 18 चाहियो भनेर हुँदैन नि त, त्यो आफ्नो औकात पनि हुनुपर्छ। सायद वो मेरा औकात में नहीं था, अनि सायद वो मेरो भाग्यमा थिएन। सो त्यही भएर अब मलाई गाडी किन्नु मन छ त छट्टै मैले गाडी किन्नु पाउँदैन नि त गाइस। सो त्यही हो, भाग्यमा थिएन होला, सो त्यही भएर। तर
आफूले मन पराउने होइन, आफूलाई मन पराउने रोज्नु पर्दो रहेछ खासमा।
रोज्नुपर्छ होइन, अब त्यही हो, सिचुएसनमा आमा आप्पालाई पनि एकदम बुझ्नुपर्छ।
मेरोमा दुइटै अप्सन छैन।
सो त्यही हो, आजको Valentine day is I am very very happy that सबैजनाको जिन्दगीमा भ्यालेन्टाइन छ। तर म त्यही भन्छु, I am not like मतलब
भ्यालेन्टाइन डजन्ट मिन नेसेसरीली कि कपलसँगै होस्। You can may celebrate it with your friends, sisters होइन।
कपलसँगै हुनु, फ्यामिली।
भ्यालेन्टाइन्स भनेको लभड वान्स हो नि त। हामी तिमीहरूलाई माया गर्छौँ, त्यही भएर तिमीहरू यहाँ आइस भयो त खुसी लाग्यो।
सो त्यही हो गाइज, हर चिज माया गरेको कुरा तपाईँसँग चाहे तपाईँ सम्पत्ति कमाए पैसा भयो भने पनि त्यही चिज पाउँदैन। फर इक्जाम्पल रेखालाई पनि अमिताभ बच्चन पाएन, अमिताभ बच्चनलाई पनि रेखा पाएन है।
त्यही होइन।
सो त्यही हो गाइज, सेलीले पनि आफूलाई जो माया गरेको मान्छे पाएन।
सेलीले के पाएन?
सो त्यही हो गाइज,
तैँले पनि पाइनस् यत्रो कमाएर।
सेलले पिप पाएन।
जति पैसा कमायो भने
त्यो पिप गरिदिन्छ नि नाम भन्दाखेरि हौ।
भनेर
ए टुट टुट पो भन्नुपर्छ त हौ।
जति पैसा भयो भने पनि त्यही व्यक्तिलाई पाउँदैन क्या, जसको भाग्यमा लेखेको छ त्यही पाउँछ। मेरो भाग्यमा जो छ मलाई त्यही पाउँछ। तर म आज दिनमा यो भन्नु चाहन्छु, I am pure single and I'm ready to mingle. र म पनि अब चाँडै बिहा गर्नु मन छ मलाई पनि।
तर म चाहिँ सिङ्गल छुइनँ, रिलेसनसिपमा छु।
कोसँग कोसँग
इन्भिजुअलमा इन्भिजिबलमा।
त्यही पनि पी भनेर नि त। सो ओके गाइज, आजको यो भिडियो मन परेको छ भने
मन परेको छ भने like, comment, share and subscribe to his channel. अनिखेरि बेल आइकन दबाइदिनु नबिर्सिनुहोस् होला।
म चाहिँ लाटे जस्तो लाग्यो।
सो बाई गाइज, भोलि भेटौँ
4 बजी।
4 बजे, 4:30 बजे, 4 बजे।
4:30 बजे।
उसको time change भएर गएको छ नि त।
So bye bye.